भने चाहिँ हामीले जुन ठुलो मान्छेको आरसिटी भन्ने हुन्छ नि, त्यस्तै बच्चाको पनि हुन्छ क्या, त्यस्तो पनि गर्नुपर्ने हुनसक्छ है। त्यसको लागि चाहिँ पहिला एउटा एक्सरे लिएर किराले कतिसम्म खायो त तल भनेर हेर्नुपर्छ। हामीले अहिले हेर्दा त त्यस्तो देखिँदैन नि त होइन कि एक्सरेले जस्तो त। अनि त्यही भएर एउटा एक्सरे गरेर चाहिँ हेर्नु पऱ्यो हामीले होइन, हजुरको कति तलसम्म खाएको छ नानीको भनेर त्यही पाराले चाहिँ उपचार गर्नु पऱ्यो है।
हुन्छ।
हस्।
भयो त?
भयो? हेर्ने, अझै हेर्ने कि भयो? अझै हेर्ने कि भयो?
ल गाइस, हाम्रो चाहिँ यहाँ चेकअप चलिरहेको छ अनि यता चाहिँ हाम्रो प्रोग्राम अब स्टार्ट हुँदैछ। मान्छेहरू आउँदै हुनुहुन्छ, हाम्रो सरहरू आउँदै हुनुहुन्छ है। हुन्छ, हाम्रो भाइहरू बसिरहेको छ। अझै बस्नु
धन्यवाद सरहरूलाई। साथै अब
बस्नु।
यस कार्यक्रमको औपचारिक सुरुवातको लागि हाम्रो एलसिके सहायताको प्रेसिडेन्ट मिस लियो प्रियङ्का श्रेष्ठज्यूलाई हाम्रो एलसिकेको गहना, एलसिकेको ओर्च बेल बजाएर आजको कार्यक्रम सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अब मैले चाहिँ कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहेँ। सर्वप्रथम हाम्रो एलसिके सहायत्रीको IT head miss Leo Rupa Tamang मिसलाई छोटो मिठो केही शब्दहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार।
ताली साली त कसैको छैन त यार, ताली त हुनुपर्ने हो।
आज शनिबारको दिन पनि हजुरहरू सबैजना चाहिँ हाम्रो छोटो अथवा एकदम फास्ट टाइममा चाहिँ हजुरहरू सबैजना चाहिँ हाम्रो इन्भिटेसन स्वीकार गरिदिनु भएको र यहाँ आइदिनु भएकोमा फेरि पनि हजुरहरूलाई चाहिँ मनदेखि नै धन्यवाद भन्न चाहन्छु। आज 2082, 9 महिना, आज सायद 19 गते शनिबारको दिन पनि हजुर सबैजना यहाँ आइदिनु भएको छ, त्यसको लागि फेरि पनि धन्यवाद। र आज हाम्रो लियो क्लब अफ काठमाडौँ सह्याद्रीले अर्गनाइज गरेको डेन्टल ओरिएन्टेसन र free dental checkup in association with Kapan BSI Club र स्पेसल thanks हाम्रो कपन ब्रान्चमा रहेको दीर्घायु डेन्टलको हाम्रो म्यानेजिङ डाइरेक्टर निमा सरलाई एकदमै विशेष धन्यवाद। आजको यो सम्पूर्ण अर्गनाइजेसन चाहिँ क्रेडिट उहाँलाई नै जान्छ र सरलाई चाहिँ स्टेजमा आएर आफ्नो छोटो मन्तव्य, डेन्टल चेकअपको खासमा चाहिँ इम्पोर्टेन्स के हो लाइफमा, what is the importance of teeth, सम्पूर्ण कुराहरू चाहिँ छोटो मन्तव्य।